अफरोड टेस्ट गर्न आएको, अगाडिको टायर पुरै हल्लिरहेछ।
जता हुन्छ बाटो उतै उतै जान्छु।
प्यारी होस्टले जोस निकाल्नेछ तपाईँहरूको अगाडि।
यो चाहिँ मेरो रियल आइडी होइन है गाइस, लाई युज गरेर गरी खाने भाँडो मलाई बनाउनु त भएन नि त होइन। समात्नुलाई मलाई केही गाह्रो छैन क्या। म
कस्तो जङ्गलै जङ्गल छ यार गाइस। मेरो माइक खोस्यो यार। अलि मजाले।
उता पनि सम्हाल्नु परेछ, उता पनि सम्हाल्नु परेछ क्या। म लक्की हो, एकदमै धेरै लक्की लाग्छ।
हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म मेरो बाइक बनाइ पनि सक्यो हैन, स्टिकर पनि टालिसक्यो। नवीनको भ्लगमा हेर्नु होला सबैजनाले मेरो बाइकको स्टिकरहरू टाँसेको कहाँ टाँस्यो हैन। मैले चाहिँ हिजो अस्ति भ्लग बनाउने मुडै थिएन, त्यही भएर आज चाहिँ म अफरोड जाँदैछु। हल्का अफरोड, धेरै अफरोड होइन, हल्का हल्का अफरोड जाँदैछु। सो अब चाहिँ नवीन आइसकेको छ होइन, नवीन र म जान्छौँ दुईजना। अनि यो बुट चाहिँ मेरो कमला दिदीले पठाइदिनु भएको, अस्ति दिनुभएको काठमाडौँ जाने बेला। यो बुट चाहिँ म छोड्दै छोड्दैन, किनभने मेरो खुट्टा यहाँसम्म छ होइन, यो बुटको हिल चाहिँ अलिकति छ, मेरो हाइट चाहिँ ठ्याक्कै हुन्छ यो बुट लगाएपछि, नत्र मेरो हाइटले भेट्न गाह्रो हुन्छ। पछाडिको टायर मात्र अस्ति चेन्ज गरेको, किनभने रोडमा चाहिँ चिप्लिन्थ्यो क्या मेरो यो डटको टायर भएर रोडमा चाहिँ चिप्लिने, अनि यो माटोहरूमा पछाडिको मात्रै एउटा पिच रोडमा पनि हिँड्न मिल्ने, अफ रोडमा पनि हिँड्न मिल्ने खालको टायर चेन्ज गरेको छु। अनि अब चाहिँ म चाहिँ निस्किन लागेको। So keep watching, lots of love everyone. आजबाट प्यारी होस्टले जोस निकाल्नेछ तपाईँहरूको अगाडि। अब निस्किन लाग्यो। हाम्रो साथमा चाहिँ जाँदै हुनुहुन्छ, टोन्ट पनि हुनुहुन्छ हाम्रो साथमा जानलाई। यो चाहिँ मेरो अफरोड फर्स्ट टाइम हो। जाँगर पनि लाग्दैन होइन, म कहीँ जान पनि मन लाग्दैन, मलाई अल्छी मात्र लाग्छ कि। यस्तो हल्का हल्का अफरोड हिँडिदिन्छौँ हामी। अब सुरु सुरुमा त गाह्रो हुन्छ नि त होइन। अर्को बुलेटमा त बानी परिसकेको छ, तर योमा चाहिँ मेरो अलिक बानी परेको छैन कि। देखाम। मलाई चाहिँ यस्तै यस्तै नेचरमा हिँड्न मजा लाग्छ क्या।
अब घुम्ने हो होइन, चिल पारामा होइन, जिन्दगी एक्लै रमाइलो गर्ने हो होइन। साथमा मलाई सपोर्ट गर्ने दिदीबहिनीहरू हुनुहुन्छ होइन, माया गर्ने दाजुभाइहरू छ होइन, साथीहरू छ, अरू के चाहियो होइन। इनफ फ्यामिली छ मसँग होइन, त्यही नै हो नि। म्याकुरी यो लभ सब भन्ने कुरा टाउको दुखाइ, दिमाग दुखाइ, सबै कुरा भेजा मात्रै हो क्या प्यारीहरू। त्यही भएर अब म जिन्दगीमा अब रिलेसनमा पनि बस्दिनँ होला, बस्दिनँ पनि, म इनफ भइसकेको छु क्या। मलाई पुग्यो, मैले कसैलाई माया गरेको थिएँ होइन, त्यो मैले गल्ती गरेँ होइन, एकदमै विश्वास गरेर गल्ती गरेँ। अब म जिन्दगीमा पछाडि फर्केर पनि हेर्दिनँ होइन, जता हुन्छ बाटो उतै उतै जान्छु। अनि केही कुराको रिग्रेट पनि छैन मलाई। मैले लाइफमा जति पनि गरेको थिएँ होइन, आफ्नो लागि भन्दा पनि मैले अरूको लागि धेरै गरेको थिएँ कि। बुझ्नेले त्यो कुरा नबुझेपछि अब कसलाई के दोष दिनु होइन, म आफै हो दोषी।
ओए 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 ओए, स्टार्ट अफ भयो यार, अफ भयो, एकछिन रोक रोक, एकछिन अफ भइदिन्छ क्या, हल्का रेस कम भयो भने। म्याकुरी तिमीहरू बाटो यिनीहरूले उता जाऊ, मारिदिन्छु म, मारिदिन्छु म अहिले।
मलाई चाहिँ यसरी राइडहरू निस्किन एकदम मनपर्छ। मान्छेहरू सोसल मिडियामा कस्तोसम्म सेल्फिस हुन्छ कि होइन, यस्तोसम्म युज गर्न जानेको हुन्छ नि होइन, एक्लै अर्कालाई होइन, त्यस्तो चाहिँ नगरौँ क्या। अब रिसेन्ट टाइममा होइन मलाई एकदमै युज गरिरहेछ क्या। एकजना हुनुहुन्छ यहाँ, मैले आइडी पनि राखेको छु, यो चाहिँ मेरो रियल आइडी होइन है गाइस। उहाँले चाहिँ मेरो टिकटकहरूदेखि लिएर सबै क्लिप्सहरू राखिरहनु भएको छ क्या, भ्लगदेखि लिएर सबै कुराहरू राखिरहनु भएको छ। यस्तो गर्नु त भएन नि त हो।
तपाईँले यस्तो गर्न लागेपछि मलाई त बिजोग हुन्छ त होइन र? अलिकति दिमाग छैन कि क्या हो है? अनि ल त्यो फेक पेज खोल्यो रे, म मान्छु होइन, केही भनेको थिएन मैले, केही पनि भनेको थिएन। त्यो टिकटकको क्लिपहरू राख्नु भएको थियो, केही भनेको थिएन। अझ यहाँको सबै भ्लगहरू राखेर त्यो पेजमा लगेर राखिदिएको क्या। आमामामा के साह्रो अत्याचार गरेको है त्यस्तो त। म चाहिँ अब आफूलाई जे जस्तो भए पनि अलिकति होस् भनेर होइन, कहाँ कहाँ पुगेर होइन भ्लगहरू बनाइन्छ होइन, नसुटी नसुटी एडिटिङहरू गरेर राखिन्छ होइन। अब पर्दा पछाडि लुकेर त्यहाँ मलाई युज गरेर गरिखाने भाँडो मलाई बनाउनु त भएन नि त होइन। त्यही भएर अझै पनि राखिदिनु भयो भने म लिगल्ली जान्छु है। त्यही भएर यो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट वार्निङ हो उहाँलाई चाहिँ। त्यही भएर यसरी चाहिँ नराखिदिनु होला भन्न चाहन्छु म। मैले अलरेडी मेरो च्यानलमा माथि के लेखेको छु, बायोमा के लेखेको छु, त्यहाँ मेरो क्लिपहरू काटेर अनि मेरो भ्लगहरू अरूले राखेको खण्डमा कानुनी रूपमा जानेछु भनेर म अलरेडी लेखेर राखेको छु नि त्यहाँ। पढ्नु भएन क्या उहाँले होइन? कसम यस्तो धेरै सराप्न मन लागिरहेछ होइन, तर म सराप्दिनँ। यो कुरा चाहिँ मैले जिस्केर भनेको छैन, म एकदम सिरियसली भनिरहेको छु। अर्कोचोटि पनि मैले भेटाएँ भने तपाईँलाई चाहिँ मैले कसरी हुन्छ होइन, म लेखेरै राख्नु, छाप लाएर राख्नु कि म तपाईँलाई समातेरै छोड्छु। कस्तो कस्तो मान्छेहरूलाई त पट्टा लगाइहालिन्छ, तपाईँलाई समात्नुलाई मलाई केही गाह्रो छैन क्या, म यो समातिदिन्छु तपाईँलाई होइन। त्यो फेक आइडी बनाएर पर्दा पछाडि जुन लुकेर बसिरहेछ नि तपाईँ होइन, अब मैले चाहेँ भने म अहिले पट्टा लगाइदिन सक्छु क्या।
नवीनले आज भ्याउँदैन भन्थ्यो, जान्न यत्तिकै अफरोड ट्राई गरौँ यो बाइकमा भनेको। अनि माथि जाने, जुस खाने, खाल्टोतिर जाकिन्छु र कति बेला। ए यो यहीँ बसौँ होइन, यहीँबाट फर्क्यौँला है डाँडामा।
जङ्गलतिर आएर बसिरहेछौँ, अफरोड टेस्ट गर्न आएको। अगाडिको टायर पुरै हल्लिरहेछ, ह्यान्ड पावर डर चाहिँदैछ, के गर्नु, ह्यान्ड पावर छैन।
विज्ञानले सिक्छ र बक्सिङ खेल्छ र
नै
बस्न टोन्टे त बस त एकछिन बस त,
बिराजन।
बस्नै मन लागेन कि यहाँ कहाँ बस्ने
बस्न जहाँ पनि बस्न, यहाँनिर बस, उतानिर बस, नवीन बसेको ठाउँमा बस।
आऊ त्यहाँ आउनु त बिचमा।
फेरि प्लास्टिकै चाहिने रे, अब के गर्छस् त अब?
खै के गर्नु,
कपाल हेर न, कपाल काटेको नि यस्तै होला।
अब उहाँको यस्तो काटिदिन्छ, सब काटेर आउनु भन्छ।
अब पिम्पल पनि आएछ, भैँस पनि आएछ।
तर तिमी रनिङ गर्ने होइन, हट्छ पिम्पल।
मेरो अन्नै त्यस्तो अरू
कसै कसै आउँछ फेरि होइन, कसैको आउँदैन नि।
ल खा खा के।
खानु कि खाइको मैले त
यिनीहरू यहाँ बसिरहेछन्, एउटा भिडियो म्यान, एउटा पछाडि बाइक चलाउने, म अफरोड
फर्स्ट टाइम अब कतिचोटि अब अझै अब यहाँ फर्स्ट टाइम भयो, अब अर्कोचोटि कता कता हुन्छ अलि डाँडा काँडातिर टक्क।
डाँडातिर।
अहिले त भुइँमा बसेँ हामी,
डाँडा देखाइदियो माथि छ डाँडा, यता छ डाँडाको, अब कुन डाँडा, यो डाँडा पनि चढ्नु सकिन्छ पछि।
अर्को बेला डाँडामा बस्नु भुइँमाथि।
पछि भविष्यमा त्यो डाँडा चढ्न सकिन्छ।
अलि पुरै हात बस्यो भने चाहिँ चढ्नुपर्छ।
होडा छ यार यो बाइक है, बल्ल बल्ल घुम्छ यार, त्यत्तिकै राख्ने बाइक। यहाँ आएर अब चिस खायौँ, अनि यहाँ छत्त लगाएर पिस भइरहेछ, तिनजनालाई एकदम शान्ति भइरहेछ। तँलाई कस्तो लागिरहेछ भन् त?
नेचर हावा आइरह,
नेचर हावा आइरहेछ, आनन्द आइरहेछ नि, बवाल मजा आउँछ। हामीलाई चाहिँ
चरा चुरुङ्गी चिर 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 आइरहेछ।
चराचुरुङ्गी चिरजिर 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 गरिरहेछ।
अघि त मौरी पनि कराएको थियो, अहिले त हराएको। त्यो मौरी पनि कराइरहेको थियो।
मौरी कराएको थियो अरे अघि, मौरी कराएको कसरी सुनिन्छ भन्छ, हे हे गर्छ कि कस्तो भो गर्छ।
नै भो जुम्याप
जुमा
बाँदरहरू खेल्ने जस्तो रुख छ यार उता।
राउटेहरू होइन, जता जता बाँदर हुन्छ उतै उतै जान्छ यार।
राउटे।
राउटेहरू होइन।
राउटेहरू बाँदर लास्टै मारेर खान्छ कि। अब हामी चाहिँ यहाँदेखि निस्किन लाग्यो, यहाँ चाहिँ आयौँ होइन। अब खोलातिर गएपछि मजा आउँछ होला नि नवीन। ल हामी चाहिँ अब निस्किन लाग्यो। वाउ, धेरै माथि चाहिँ गएनौँ हामी। अब यहीँदेखि
जान पनि सक्दैनौँ।
यहाँको चाहिँ अब नेचरको चाहिँ फिल लिएँ मैले, मजाले लिइरहेछु। नेचरको फिल चाहिँ मजाको मस्तको छ क्या।
मजा आउनेवाला छ। ओहो, ओह्रालोमा फेरि मजा आउँछ चलाउनु त, तर अलि अफरोडमा डेन्जर हुन्छ। अस्ति मेरो एक्सिडेन्ट हुन्थेन क्या प्यारीहरू है, मेरो माइन्ड एकदम ओभर भएर हो क्या, मेरो दिमाग कति खतम भएर हो क्या म एक्सिडेन्ट भएको, ओभर थिङ्क भएर क्या हुन्छ नि। अब राइड गर्दाखेरि मजा त आउँछ, तर पनि किन भन्नु न, ओभर थिङ्क भएर राइड गर्दाखेरि त्यस्तै हुँदो रहेछ क्या। सो यस्तै हो। म त अझ चाहिँ मलाई एक्लै बस्नु मन लाग्दैन क्या होइन, म कति झ्याउ लाग्छ क्या मलाई एक्लै बस्दाखेरि होइन। एक्लै रुममा बस्छु कि होइन, म के के सोध्छु सोध्छु होइन, अनि मलाई के हुन्छ हुन्छ ए भगवान्। अनि एक्लै हुँदाखेरि क्या म ओभर थिङ्क भएर क्या म कहिलेकाहीँ त बिहोस होला जस्तै हुन्छ यार। यस्तो माइन्डलाई यस्तो नगर्नु त हो, तर पनि के खै के भएको भएको मेरो माइन्ड ठिक ठाउँमा छैन जस्तो छ। हेर्न रगतै आयो यार खुट्टामा ठोकेर। रगत लैजा त, हेर्न रगतै आयो। हामी चाहिँ जाँदैछौँ,
गिटार लिएर आउनु, गिटार बजाउनु पर्छ है, गिटार बजाउनु पर्छ, गिटार लिएर
हामी चाहिँ जाँदैछौँ कि लिलुहरूलाई भेट्न। नवीनको साथी हो कि लिलु चाहिँ, लास्टै राम्रो छन्। अब म चाहिँ, हामी चाहिँ यहाँ जङ्गलमा मजा आइरहेछ। वाउ,
मैले यही बुढा गाउँको भलक गराएको थिएँ, दामी।
यही बुढा गाउँ भन्छ यसलाई चाहिँ। कस्तो जङ्गलै जङ्गल छ यार गाइस,
डर लाग्यो नि।
डर लाग्ने। अघि एक्लै आउँदा त फेरि डेन्जरै हुन्छ नि है। खोलै खोला छ कि यहाँ, टुरिस्ट एरिया जस्तै।
गिटार आइज, तेरो जुत्ता लड्छु ल।
खोलामा जाँदैछु, मेरो खुट्टा फेरि त्यस्तै छ, रगतै रगत आइरहेछ यार खुट्टैभरि। कस्तो रगत आएको प्यारीहरू खुट्टामा ठोकेर कि अलिकति ठोक्या हो। दामी छ है प्यारीहरू। चाहिँ आइसक्यौँ होइन, हामी चाहिँ यहाँ खोलामा आएर चट्ट लाएर मोज गरिरहेछौँ, एस गरिरहेछौँ होइन, एकदम शान्त। नवीन देखा नि तेरो अनुहार देखा न, हेलमेट राख के, हेलमेट राख। बोल्न के बोल्न चाहन्छ साथी?
के बोल्ने रे?
राम्रोसँग समाटेर चाहिँ जाला क्यामेरा
अनि जस खोलाको साइडमा आएर जस रमाइलो भइरहेछ होइन। अनि टक्क खोला बगेको टक्क सुनिरहेछ वरिपरि।
जाला
अनि दुई चारजना भाइहरू चाहिँ माथि छन्, उनीहरूको पिकनिक हेर्न जानुपर्छ अहिले के कस्तो छ होइन। दाउरा साउरा ल्याइरहेको थियो, अब स्याक्री अब पोलेर खाने होला नि त होइन, त्यही भएर चाहिँ आउँछन् भनेर हो क्या। अलि माथि गयो क्या तिनीहरू, अलि यता आउनु पर्ने होइन, यहाँनिर थियो त यता आउँ, यत्रो जाउँ। अनि अब अहिले एकछिनपछि उहीँ माथि जाने हो तिनीहरूलाई चाट्न। तिनीहरूले गिटार सितार लिएर आएछन् होइन, गिटार बजाउनु पर्छ अहिले गएर।
आज चाहिँ एकदम फ्रेस फिल भइरहेछ है नवीन।
लास्टै फ्रेस भइरहेछ, किनकि अब धेरै दिनपछि आयो नि त फेरि यतातिर होइन। आएको थिएनौँ नि हामी अस्ति एक्सिडेन्ट भएदेखि यतातिर यस्तो घुम्न आएको थिएनौँ।
जाला है,
एक्सिडेन्ट भएदेखि अलि त्यहाँदेखि चाहिँ घुम्न पाएको थिएनौँ क्या त्यस्तो। आजै हो निस्केको डाँडाकाँडातिर खोलातिर। जस सकेनौँ, अब बिस्तारै बिस्तारै हुन्छ, केही दिनपछि केही हप्तापछि जानुपर्छ दारातिर पनि होइन।
डाँडा त उक्लिन सकिनौँ अब खोलातिर।
अब कुन दारा हुन्छ त्यो चाहिँ थाहा भएन। अस्ति चाहिँ उता गइयो माथि घर दाउरा भन्ने ठाउँ गइयो। अब अर्को चिज चाहिँ मौलाकोतिर अब कतातिर हुन्छ, धारपानीतिर जानुपर्छ होइन अर्को चिज चाहिँ। तर अलिक घाउ सन्चो भएन क्या यार, फेरि अहिले चलाएछ होइन बाइकले, फेरि अब के गर्दा चलेछ फेरि रगत त अनुहार।
रगतै रगतै रगत। पानी हेर्नु न प्यारीहरू, वाउ, यो हो क्या तपाईँहरूलाई मैले देखाउनु खोजेको। वाउ, विदेश जस्तो छ है गाइस, रात परेको जस्तो आयो। प्यारी घोषलाई चाहिँ यस्तै यस्तै ठाउँ मनपर्छ, एकदम मजा आइरहेछ यो ठाउँमै घर बनाएर बस्नु मन लागिरहेछ मलाई। नवीन घर बनाएर बस्नुपर्छ क्या हो?
होइन। यहाँ माछाहरू पनि रहेछ, गङ्गटाहरू पनि रहेछ। अनि तपाईँहरूले सुन्नुभयो होला यसको साउन्ड। वा माइक लिएर यहाँ एकदम आनन्द आइरहेछ। वाउ, जस्ट वाउ भइरहेछ एकदम। मेरो माइन्ड एकदम फ्रेस हुन आँटिरहेछ यहाँ। के भयो होला?
कहाँ गयो?
माइक गयो, हेर्नु त्यहाँ। ला ए मेरो माइक खस्यो यार। ला मेरो माइक खस्यो यार गाइज।
ला जाकेट पनि गयो।
ला गाइज मेरो माइक खस्यो। यसले कपडा खोलेर बसेछ। मेरो माइक खस्यो भनेको। मेरो माइक खस्यो गाइज, पानीमा खस्यो पछाडि माथि।
त्यो झिक्नु मिल्छ?
अँ मिल्छ त्यो तान त
झिक झिक झिक। तर गएन होला, त्यस्तो गएन होला।
त्यहाँभित्र।
जाउ त कपडा कसो त तर यस्तो यस्तो गराउ त फेरि फुट्ला नि, फेरि आधी फुस्केर।
माइक खस्यो के नवीन र यसको हालत। यसले त कपडा निकालेर आएर रहेछ, नवीनले बिचरा हात छिराइन बिचरा नवीनले यार मेरो कसम साटो पुटो उडेको थियो यार। नवीनलाई जिस्काउँदै थिएँ कि तेरो मोबाइल खस्यो भने के हुन्छ भन्दै।
झन्डै गयो।
हाम्रो साथीहरू के पुरै पिकनिक आएको थिए गाइज होइन।
अरे चेन खुल्ला रहेछ यार, अघि तिनीहरूले किन हेरिरहनु भनेको छ?
त्यो केटीहरूले हाँसिरहेको थिए।
हेरेर।
त्यहाँ राम्रो छ।
म डराउनु दिन्छु तैँले भिडियो ना ना भाइ ना
ओए नान नान लाग्छ लाग्छ
पानीमा के पानीमा
ना म डराउनु दिन्छु कि तिमीहरूलाई।
डराउने नि यसले।
पानी
बस्न बस बस।
हावाले के भयो?
झस्केर यहाँ पिकनिक चलिरहेको रहेछ क्या। पिकनिक चलिरहेछ। नवीनले सातो पुट्लो उडाइदियो होला। अनि एकछिन अगाडि नै मेरो साटो उडिसकेको थियो माइक खसेर।
एक दिन पिकनिक आउनुपर्छ क्या यिनीहरूसँग।
जिउनु नै होला यसरी नै यो गीत गाउँदै संसारले देखेन तिम्रो खुसी उसँगै थियो,
मलाई मनपर्ने गीत आयो त हौ।
आफैलाई बहाना बनाएर भन्थे अरूको पर्वाह थिएन, सबैलाई भएको थियो। जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै संसारले देखेन तिम्रो खुसी उसँगै थियो भनेर।
यो गीत गाउँदा नाच्नु पर्यो क्या अलि भएन।
यो गीत गाउँदै अरूलाई सुनाउँदै संसारैमा
चिल्लुड्यो भन न मेरो यहाँ
नाम के हो भन न ऐसेलुको ए माया बोल न किन यस्तो लाज, ए माया बोल न किन यस्तो लाज,
ओ भन लिलु अति यता अलिक पर गर अलि मजाले अलि मजाले
आइज लिल भाइ
आकाशैमा झुल्यो भन न मेरो माया छ छैन भन न ऐसेलुको ए माया बोल न किन यस्तो लाज, ए माया बोल न किन यस्तो लाज, माया तिमी किन नबोली।
त्यो भन न लिलु नाचिदिनु पर्यो यता। ताना तान चलिरहेछ यहाँ।
अब हामी चाहिँ घर फर्किन लागेको गाइज होइन।
पिकनिक खान रहेछन्, हामी चाहिँ आइहाल्यौँ है।
त्यही हो, आजको दिन चाहिँ एकदम रमाइलो भयो। दिमाग पनि अलिक ठिक ठाउँमा आयो क्या हो होइन। अब एक दुई हप्ता अगाडिदेखि मेरो दिमाग अलिक ठिक ठाउँमा छैन। के कुराले भन्दा पनि अब सबै कुरा हुन्छ नि, प्रब्लमहरू एकैचोटि आइपर्थ्यो क्या मलाई होइन। एकदमै कस्तो भइदियो क्या, अब यता पनि सम्हाल्नु परेछ उता पनि सम्हाल्नु परेछ। अब यस्तो टाइममा होइन अब कोही साथ दिने हुन्छ नि, आफ्नो साथमा भए पनि कस्तो साह्रो सजिलो हुन्छ नि त होइन। सबैजनालाई कुरा सेयर गर्न त कहाँ मिल्छ त होइन। त्यही पनि मेरो दिदीबहिनीहरू हुनुहुन्छ, त्यही हो खुसी लाग्छ मलाई। अब रिसेन्ट टाइममा राधा दिदी भनौँ न, उहाँको त झन् के कुरा गरौँ, उहाँ त झन् भगवानै हो होइन। सबै कुराहरू राधा दिदीले गर्दाखेरि एकदम सजिलो भइरहेछ मलाई चाहिँ। प्लस मेरो अरू प्यारीहरूले पनि एकदम धेरै मेसेज कल गर्नुभएको थियो मलाई होइन, अस्ति अस्तितिर होइन। म चाहिँ फेरि खै एउटा तनाव भयो भने इरिटेट भएर बस्छु क्या, मलाई कोहीसँग बोल्न मन लाग्दैन क्या, त्यस्तो भएर बसिरहेको थिएँ। अनि मम्मीले चाहिँ पैसा निकाल्न भन्नुभएको थियो, अनि मैले चाहिँ मम्मीको लागि पैसा निकाल्न आएको। अनि यसपछि अब जान लागेको घर हामी चाहिँ। प्यारी घोषलाई दिदी बहिनी होइन, दाजुभाइ होइन, सबैजना साथीहरूले मलाई एकदम कम्प्लिटली मलाई केही कुराको नि कमी राखेको छैन क्या मेरो लाइफमा होइन। मलाई एकदम प्राउड लाग्छ क्या, म लक्की हो, एकदमै धेरै लक्की लाग्छ क्या आफूले आफूलाई होइन, एकदम लक्की ठान्छु म। धन्यवाद सबैजना मेरो मित्रहरू, मेरो प्यारीहरू होइन, मेरो साथमा हुनुभएकोमा। र आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु होइन। Thank you so much. फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, see you, love you all, bye.